हाम्रो साथी चाहिँ हामीसँग बस्दा बस्दा एकैछिन यस्तो भयो।
अलि उता जानु न, उता देब्रे साइडमा।
यहाँ एम्बुलेन्स पाउनै गाह्रो छ। सर्वप्रथम बल्ल बल्ल रिक्वेस्ट गरेर पैसा तिरेर आफ्नो एम्बुलेन्स लिँदाखेरि बाटोको हालत यस्तो छ।
ओ अलि उता जानु न, साइडमा गर्दिन, इमर्जेन्सीमा साइडमा।
एम्बुलेन्सको साइरन, एम्बुलेन्स साइरन बनाउँदै गर्दाखेरि पनि बाटो छोड्ने अवस्था छैन। मान्छेमा जनचेतना कहिले आउने, कहिले आउने कि जनचेतना?
ओ हेलो,
यसरी कराउनु पर्ने अवस्था छ।
ओ हेलो, साइडमा गर्नु न, हल्का साइडमा गरिदिनु यार, साइलेन्ट बजाइरहेछ त।
मान्छे इमर्जेन्सीमा छ। पछाडि बाइकरहरूले
साइलेन्ट बजाउँदा पनि च्यापेर आउँछ यार एम्बुलेन्सलाई, यस्तो इमर्जेन्सीलाई। ओ साइड गरिदिन, साइड, अलि साइड। ओ हेलो, साइड गरिदिन, साइड गाडीवाला यार, यसो हेरिदिनुपर्छ नि साइड गर्नु एम्बुलेन्स त, होइन त हेर्नु आउँछ होला नि।
यस्तो अवस्था छ साथीहरू, हेर्नु होइन, एम्बुलेन्स चढ्न पनि बिरामीहरू सेफ्टी हुने अवस्था छैन है।
साइड गरिदिनु, साइड, साइड गरिदिनु, साइड गरिदिनु, साइड गरिदिनु।
यो चाहिँ अब तत्कालै अब कसरी हुन्छ यो? सरकारले जतिखेर पनि यत्रो 2400 जना बिरामी छन्, घाइते छन्, कतिलाई हस्पिटलले थेग्न नसकेर बाहिर पुर्याइरहेको अवस्था छ। बाहिर राख्दा जतिखेर पनि गाह्रो हुनसक्छ नि त साथीहरू। त्यही भएर यो अन्तरिम सरकारलाई चाहिँ यो बाटो क्लियर गरेर सडकमा ट्राफिकहरू अलिक छिटो अलिक धेरै बढाउने। यो यस्तो बाटो नै यति गाह्रो छ कि हामी ट्रमाबाट ट्रमामा हुँदैन भनेर हामीलाई मनोमन पठायो, मनोमन जाँदाखेरि यति गाह्रो छ सधैँभरि। यस्तो अवस्था चाहिँ नेपालले कति समयपछि कति समय चाहिँ भोग्ने के साथीहरू है। यो विशेषमा चाहिँ यो सब्जेक्टमा चाहिँ सबैजनाले आवाज उठाइदिनु है साथीहरू, सबैजनाले।
ओ हेलो, साइड गरिदिनु यार।
हेर्नु, एम्बुलेन्स गुड्न सक्ने स्थिति छैन, बाटो त्यति मान्छेले छोडिदिँदैन, सबले च्याप्छन्, च्याप्ने सबले पेल्छन्। साथीहरू, सम्पूर्ण साथीहरू सचेत नागरिकको पहिचान देखाउनुपर्छ है। अब यत्तिकै यस्तो आन्दोलन गरेर हामी आफै घाइते छौँ, हामी आफै हात भाँचेका छौँ, हाम्रो खुट्टाहरू छैन।
ओ हेलो, साइड गरिदिनु, साइड, साइड, साइड,
त्यति गरेर हाम्रो साथी बिरामीहरू यति कुदिरहेको छौँ, बिरामीले यति गाह्रो अवस्था छ।
साइड गरिदिनु, साइड गरिदिनु, साइड गरिदिनु, साइड गरिदिनु, साइड, साइड, साइड,
अब यस्तो ल हेर्नु, खुट्टा यस्तो अवस्थामा हुँदाखेरि छन्, यसरी कराउनु पर्ने अवस्था छ।
साइड।
ऊ पनि भिक्टिमै हो, केही छैन है, हामीलाई चाहिँ केही भएको छैन। एम्बुलेन्स फ्री भनेको छ, एम्बुलेन्सलाई 50 चोटि फोन गर्दाखेरि एउटा एम्बुलेन्स पठाउन सक्दैन, यस्तो अवस्था आइरहेछ है।